नेपालमा प्रजातन्त्र स्थापनाको राजनीतिक परिदृश्यलाई दृष्टिगत गर्दा राजनीतिक पात्रहरू कसैले पनि राजनीतिक स्थिरताको सन्देश दिन सकेनन्। व्यवस्था तथा संविधानमा आएको बदलावले पनि कुनै राजनीतिक निकास दिन सकेको देखिएन। संविधान र व्यवस्थालाई संसारकै उत्कृष्ट भनियो, प्रजातन्त्रको आदर्शको रूपमा पनि व्याख्या गरियो, तर कार्यान्वयन नै हुन नसक्ने संविधानका कुनै पनि अवयवहरूले कामै गर्न नसक्ने भएपछि आदर्श र भावनाले मात्र केही हुन सक्दो रहेनछ। अब राजनीतिक वृत्तमा यसको गम्भीर कारणको खोजी हुनुपर्ने देखिएको छ। संविधान र व्यवस्थाको दोष हो या पात्र र प्रवृत्तिको दोष हो, छुट्याउनु पर्ने भएको छ। पात्र र प्रवृत्ति संविधानलाई बोक्ने महत्त्वपूर्ण पिल्लर भएकोले अहिले देखिएको समस्याको जड यसैभित्र खोज्नुपर्छ भन्ने राजनीतिक कर्मीहरूको बाहुल्यता देखिँदै आएको छ। राजनीतिक परिदृश्यमा प्रजातन्त्रपछि उदाएका महत्त्वपूर्ण पात्रको नाम लिनुपर्दा कमरेड प्रचण्डलाई लिन सकिन्छ। यो अवधिको केन्द्रबिन्दुमा जहिले पनि कमरेड प्रचण्ड नै हुने भएकोले पनि अहिलेको बिग्रिएको राजनीतिक परिदृश्यलाई देख्नेहरूले उहाँ र उहाँको प्रवृत्तिलाई मुख्य कारक मानेका छन्। राजनीतिक परिदृश्यमा पुष्पकमल दाहाल प्रचण्ड र प्रचण्ड पदसम्मको यात्रा र अहिलेको उहाँको राजनीतिक परिदृश्य देख्दा राजनीतिले स्थिरता पाउने कुनै संकेत समेत देखिँदैन। राजनीति र सत्ताको निमित्त जस्तो सुकै सम्झौता गर्न समेत तयार रहने र जसरी पनि आफूलाई सत्तामा मात्र केन्द्रित गरी त्यसैको जोड घटाउमा आफूलाई परिचालन गर्ने गरेको कारण र विभिन्न कोण र परिदृश्यले उहाँलाई राजनीतिको केन्द्रमा कुनै न कुनै रूपले स्थापित गरेका कारण पनि नेपालको राजनीति भोलि के हुन्छ कसैले बताउन सक्ने अवस्था छैन। उहाँलाई चिन्न कसैले नसकेबाट भोलिको राजनीति र उहाँद्वारा घटित घटनाक्रम अनुसार सोच्नुपर्ने भएकोले राजनीतिक भविष्यवाणी गर्न कोही राजनीतिक विश्लेषकहरू असमर्थ प्राय देखिन्छन्। पार्टीभित्र आन्तरिक गुट उपगुटलाई सधैँ खेलाउन सफल कमरेड प्रचण्डको लागि देशभित्र तथा बाहिरको कुनै पनि शक्तिहरूले सजिलै प्रभावमा पार्न सक्ने र आफ्नो हतियारको रूपमा प्रयोग गर्न सफल हुने गरेबाट पनि सिङ्गो राजनीतिक वातावरण अत्यन्त तरल र सुस्त बन्दै गएको छ। आफू सम्मिलित संयुक्त सरकारलाई आफैले अविश्वासको प्रस्ताव राख्ने राजनीतिक अभ्यासबाट सरकार गिरेको कुरालाई महत्त्वपूर्ण उपलब्धिको रूपमा परिभाषित गर्ने उहाँको राजनीतिक आदर्शको चपेटामा अहिलेको सत्ता समेत प्रभावित बन्दै गएको निष्कर्ष निकाल्नेहरू धेरै छन्। दुई पार्टीको संयुक्त घोषणा पत्रलाई स्वीकार गरी झण्डै दुई तिहाईको बहुमतसहित सत्तामा पठाउँदा जनताले भागबण्डा गरी सत्ता सञ्चालन गर्नु भन्ने जनमत दिएका थिएनन्। कमसेकम 5 वर्षको स्थिर सरकारको परिकल्पना नेपाली जनताको थियो। स्थिर सरकार भएमा न्यूनतम विकास र समृद्धिको पाइला अघि बढ्ला कि भन्ने थियो, तर प्रचण्ड सत्ताभन्दा बाहिर रहेकै कारण यो जनमतले काम गर्न सकिने देखिँदैन। सायद अबको उनको राजनीतिक अभ्यास भनेकै पार्टी फुटाएरै भए पनि एउटा शक्ति केन्द्र सञ्चालन गर्नेतर्फ केन्द्रित हुँदै गएको छ। जब प्रमुख पार्टीको प्रमुख नेतृत्वमा यस्तो प्रकारको प्रवृत्ति रहन्छ भने यो देशले राजनीतिक स्थिरता पाउने कुरै भएन। त्यसैले पनि अब राजनीतिक स्थिरताको लागि कमरेड प्रचण्डलाई सधैँभरि सत्तामा स्थायी रूपले रहने राजनीतिक वातावरणको आवश्यकता राजनीतिक विश्लेषकहरूले औल्याउँदै आएका छन्। भलै त्यो राजनीतिक व्यवस्था उत्तर कोरियाको जस्तो किन नहोस्। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।